हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको मेरो यो भिडियो नुवाकोट राइडको डे 3 हो। आज चाहिँ तेस्रो दिन। लगभग 2-3 दिनको नुवाकोट बसाइ समग्रमा रमाइलो रह्यो। हाम्रो आर्मी दाईहरू हेर बिचरा ससरा दाईहरूलाई टनाटन ट्रेनिङ गराएर आएर छ, गाह्रो छ, यिनलाई नि गाह्रो छ नि, कम त गाह्रो छ। 3 दिनको नुवाकोट बसाइमा धेरै कुराहरू भए, मेरा काम पनि सक्यो। अब यहाँबाट आजको राइड नुवाकोट टु काठमाडौँ, त्यो पनि उयो अस्ति आएकै बाटो, के भन्छ यो गल्छी निक्लेर त्यताको बाटो हुँदै काठमाडौँ जान्छु। टाइम मिल्यो भने काठमाडौँ जान्छु भन्छु यार, होइन नुवाकोटबाट धादिङसम्म जान्छु, टाइम मिल्यो भने चाहिँ त्यसपछि लगत्तै काठमाडौँ निक्लिन्छु। आज टाइम त भइसक्यो है, बेलुका ढिला ढिला हुन लागिसक्यो। अझै यहाँबाट लगभग 2-2.5 घन्टा लाग्छ होला धादिङ पुग्न। अनि त्यसपछि मिल्यो भने आजै जान्छु, किनभने मेरो 2-3 दिनको अलिकति ग्यापिङले टाइम काठमाडौँको काम कुरो एकदमै व्यवहार गन्दगोल भएको, त्यो मिलाउनु पनि पर्छ। त्यो होस्, भिडियो हेर्नु होला कस्तो लाग्छ, त्यसपछि कमेन्ट गर्नु होला। योभन्दा अगाडि नुवाकोट राइडको फर्स्ट डेको भिडियो हेर्नुभयो, हेर्नु भएन भने हेर्नु होला। त्यो भिडियोमा चाहिँ खासमा मेरो साउन्ड ओभरल्यापिङ छ होइन, तर पनि बाटो यही नै हो। यस्तो दामी बाटो बनाएको कुरै छोडिदिनु न, मैले अस्ति पनि भनेको मन परेको बाटो हो। अब कतै कतै चाहिँ अलिअलि बनाउन बाँकी छ र मात्रै हो, नत्र प्रायः जसो सबै ठाउँ बनाइसकेको छ। अब बट्टारभन्दा अलिकति ओहोर साइडदेखि त्यहाँसम्म जे होस् गल्छीबाट आउँदाखेरि बिचमा एक दुई ठाउँमा अलिअलि अप्ठ्यारो छ, नत्र भने बट्टारदेखि बट्टारसम्म लगभग त्यहाँसम्म बाटो मजाले बनिसकेको छ। अनि अलिकति बाटो नबनेको भने चाहिँ एउटा समथिङ यो के नामै बिर्स्यो मैले यो ठाउँको, कहाँ देखेको थिएँ मैले हो, यो ठाउँमा चाहिँ अलिकति बाटो बिग्रेको, बजार बजार एरियामा चाहिँ अलिअलि बाटो अझै बनाइसकेको छैन भन्नाले यो बनाउँदै छ जस्तो क्या, अझै पुरै पिच भइसकेको छैन, नत्र भने चाहिँ बाहिर बाटो त आछ, लेकिन टिकटकको लागि आच्छा, लेकिन के भन्छ अरे तोरी खेत। लु यहाँबाट नुवाकोटको विदुर नगरपालिका चाहिँ सकियो। अब यहाँबाट के आउँछ, बेलकोटगढी नगरपालिका। बेलकोटगढी नगरपालिका चाहिँ मेरो नुवाकोट साइडतिरको भागमा पर्छ, भन्नाले मेरो नुवाकोटको घर चाहिँ बेलकोटगढी नगरपालिकामा पर्छ। हाम्रो मुख्य वासस्थान चाहिँ धादिङको धुनिबेसी र बाँकी आधी वर्ष जति चाहिँ नुवाकोटको बेलकोटगढी। अब यो चाहिँ मेरै एरिया है, सबैजनाले बुझिराख्नुहोस्। तेरीमा कोर्न कति धुलो उडा यार, राइट। कुनै कुनै ठाउँमा यस्तै छ क्या, बाटो पिच गर्नलाई यो के भन्छ माथि पहिरो सोहिरोले अड्काएर होला है, यत्रो पहिरो यो माथितिर खन्दाखेरि के के गर्दाखेरि हो। अब बाटो अप्ठ्यारो हुने यहीँ मात्र हो, यहाँबाट उता गइसकेपछि फेरि फिलिली हो पुरै, उतै माथिसम्म चाहिँ अलिकति अप्ठ्यारो छ। सफा बाटो होइन हो, आज बाटोमा आएदेखि जहाँ पनि खालि गाडी तेर्सा मात्रै देखिन्छ यसै गरी। यो गोरे चाहिँ के रहेछ खास, ए यो त बाटोभन्दा अलि साइडमै रहेछ है। पर एउटा ट्रक तेर्साइरहेको थियो, त्यसपछि फेरि बस तेर्साइरहेको थियो। बाटोमा बस तेर्साउने र ट्रक तेर्साउने चाहिँ किन रहेछ तेरीमा कोरोनाहरू। यस्तो बाटोमा बाइक चलाउनुको मजै बेग्लै हुन्छ क्या फेरि।
डुङ लाएर 70 80 70 80 हाल्न पायो भने त सकिएको नि। गाडी पनि कम आउने यो बाटोमा, गल्छीसम्म त हो, गल्छीबाट त फेरि उयो पारा हाइवे चल्ने गाडीहरू हुन्छ, हाइवे चल्ने गाडीले त अनि तराप दिइहाल्छ नि। एउटाले ओभरटेक गर्न सकेन भने अर्कै अर्कै गर्छ। यो बाटो चाहिँ गाडी पनि कम चल्ने भएको भएर बाटो पनि ठुलो, त्यो भएको भएर अलिकति सजिलो चाहिँ हुन्छ। अब यतै कताबाट हो जिल्ला पनि बाई बाई हुने जस्तो लाग्यो, यहीँ हो। ल अब चाहिँ हामी यहाँबाट नुवाकोट जिल्लालाई बाई बाई गर्छौँ। यो खोल्चीबाट चाहिँ, खोल्ची होइन खोला हो, खोला कोल्पु खोला भन्छ यसलाई होइन। यहाँबाट यता धादिङ, ए होइन यता नुवाकोट, उता धादिङ हो। अब यो खोलाको पुल तरेपछि चाहिँ हामी कोल्पु खोला हो यो। अब यहाँबाट पारी धादिङ, यता हामी उताबाट आएको नुवाकोट, यो धादिङ। अब यता आएको चाहिँ धादिङ हो, हामी धादिङ जिल्ला लाग्यो। अब नुवाकोट जिल्ला कहिले आउने भनेर भन्दाखेरि चाहिँ मिल्यो भने 2-4 महिना पछाडि फेरि आउनुपर्ने छ। अहिले चाहिँ बाई बाई। नुवाकोटका साथीहरूलाई नै भेट्यो 2-4 जनालाई, हेरिरहनु भएको छ भने अर्कोचोटि आउँदा फेरि भेट्छु है त साथीहरू, धैर्य गर्नुहोस्। अब सुरु भयो हाम्रो मेन हाइवे यात्रा। अब यहाँबाट धार्केसम्म चाहिँ फुल हाइवे हो। त्यसका बाद गाडी आउँदा आउँदै मोडमा ओभरटेक गर्छ यार, तोर्पे हानिदिन्छ। अनि मेरो भ्लगमा कन्टेन्ट मिल्थ्यो। हाम्रो चाहिँ गल्छी आएर यसो खाजासाजा खाइयो हल्का फुल्का, झन्डै आधी घन्टा 50 मिनट यतै बिताइयो। अब त्यसपछि यहाँबाट गुटुङडुङ लाग्ने हो, गुटुङडुङ लाग्दा धार्केसम्म हाइवे नै परिहाल्छ। त्यसपछि फेरि हल्का लेफ्ट, यताबाट जाँदा लेफ्ट लाएर लाग्नुपर्छ। अब हाइवेको बाटो हजुर हेर्नुहोस् यस्तै हो, एउटा न एउटाले ओभरटेक गर्न खोज्छ, उताबाट गाडी आउँछ, गाह्रो छ हौ। यो चाहिँ सिमले बजार, ए अगाडि एउटा क्लिफ साइड रिसोर्ट भन्ने छ है। यो सिमलेको यो क्लिफ साइड रिसोर्ट चाहिँ अहिले एकदम चलेको भन्नाले काठमाडौँबाट नजिक पनि पर्छ होइन। अझ यो त्रिशुली खोलाको किनारमा भए अझै दामी हुन्थ्यो होला। यो चाहिँ महेश खोला भन्छ, यो जुन यता साइडमा बगिरहेको खोला, यो महेश खोलाको किनारमा भएको भएर चाहिँ अझै त्यति सोचे जस्तो राम्रो भ्यू चाहिँ हुन्न। तर जे होस् त्यसको डेकोरेसन यताउता हेर्ने हो भने चाहिँ दामी बनाएको ल। चल्न नि शुक्रबार शनिबार चाहिँ राम्रै चले देखिन्छ क्या अरे, भिडभाडमा राम्रै देखिन्छ। यो बाटो कहिलेकाहीँ हिँड्दा सधैँ त हिँडिन्न, हिँडेको बेला चाहिँ राम्रै देखिन्छ। कति गाडी आएको यार, आमा एकैचोटि गुटुङ टुङ गुटुङ टुङ लाएर। ए रातो मकै यसो तलतिर दायाँ बायाँ गाडी आएको छैन हेरेर छिराउनु पर्छ नि, भत्तै ल्याउनु खोज्छ तेरीमा कोर्न। नर्मल तालले त हिँड्ने वातावरण छैन यार, च्वास्स च्वास्स गाडी छिराउँछ नि यार। यो चाहिँ मेरै गल्ती है, मोडमा यसरी ओभरटेक गर्नु आउने हो, तर मैले गाडी आएन कि भनेर ओभरटेक गरेको, यत्र गाडी आइरहेको छ नि तेरीमा कोर्न। गाह्रो छ हाइवेमा गाडी चलाउन नि कहाँ सहिलो छ र हौ, उता उता आइदिन्छन्। अब ओभरटेक गर्ने हो नि त बाबु, स्कुटी छेउछेउ नलिएर आऊ लड्छ बा, त्यस्तो हाइवे छैन आउनुहुन्न नि, हाइवे पो हो त राजा। ए आम्मा हो, पुरै ओभरटेकको कम्पिटिसन, त्यसले त्यसलाई त्यसले त्यसलाई ल हेर। त्यो सरकारी गाडी अहिले चुमुक चुमुक गरेर जाममा परे पनि खुब ओभरटेक गर्दै हिँड्दा ले कहाँ गएर मान्छे हान्छ कि जस्तो लागिरह मलाई।
अघि नैदेखि कता कता मैले गल्छीदेखि नै यसलाई भेटिरहेको हो। र गल्छीदेखि नै आएर पुरै ह्वात ह्वाती मोड मोडमा नै ह्वात ह्वाती हालेर चाहिँ गइरह। यो तोर्पेले कहाँ गएर कान्न मचाउने थाहा छैन। यसलाई चाप्न चाहिँ केले च्यापे हो, गुले च्याप्यो कि मुतले च्याप्यो कि घर बुढीले थर्काएर छिटाइदियो भने पनि। यो अगाडिको सरकारी गाडी तेरीमा कोरा अब हालिहाल्छ यसले।
बसी कोइली बस्ने गालु फुट्या जसा बस मैना मुरेली गङ्गा टिका छलावे लेकवरी कुरौसा फुल्या बसी कोइली गङ्गा टिका छलावे लेकवरी कुरौसा फुल्या बसी कोइली।
ओ लत्त हालियो तेरीमा कोर्ना खतरा हालेर गयो क्या अघिदेखि। म बाइकमा जाममा नपरेर मात्रै अगाडि आउने पछाडि बस्ने भइरहेको भएर मात्रै हो। अब जस्तो यो गाडी ठुलो गाडी त रोकिन्छ नि त एकछिन, त्यो रोकिने बेला यो रोकिन्छ र म अगाडि आउने भएर मात्र हो, नत्र भने यसलाई उछिन्नै सकेको छैन। कडा हाल्दैछ हौ केटोले। आज शुक्रबार त होइन, बुढी भेट्न जानलाई नि। र त चाहिँ के विशेष मेरो बाइकको लुकिङ ग्लासमा देखिन्छ, देख्यो भने हेर्नु ल। यही हो पछाडि मेरो अहिले फेरि पछाडि परेको छ यो गाडी। अब त म यसलाई बाटो पनि छोडिदिन्छु भनेर मैले बाटो छेकेँ त होइन, त्यही पनि अब यहाँबाट ए फेरि ओभरटेक गरेर भ्यायो यसलाई। यो कोरोना त कडै कोरोना रहेछ हौ। अहिले चाहिँ म धार्के आएँ। अब धार्केबाट म चाहिँ यहाँबाट लेफ्ट लागेर भित्र छिर्छु। लेफ्ट छिर्ने ठाउँमा चाहिँ यसो सानो सानो बाटो हो, यहीँबाट टक्क छिरेपछि अब यो बाटो भनेको चाहिँ सीतापाइला रामकोट धार्के फास्ट ट्र्याक हो। सायद तपाईँहरू कुनै दिन भ्याली बाहिर निक्लिँदा यही बाटो हुँदै युज गर्न पर्ने दिन चाँडै आउन सक्छ। ए साथी नलडौँ यार, त्यो लडार हुन्न नि।
एक्लै कुरा गर्दै हुन्छ।
मेरो बा हुनुहुन्छ पछाडि, बाले चाहिँ एक्लै कुरा गर्दै हिँड्यो भनेर भनिदिनु भयो। बालाई थाहा छैन नि त। अब छोराले यहाँ कत्रो काम गर्दैछ, बालाई अत्तोपत्तै छैन, अनि कहाँ हुन्छ त। मेरो बा एक्लै कुरा गऱ्यो भनेर पछाडि बसेर मुर्छा पऱ्यो हाँस्दैछन्। ठिक छ ल, यो पुल थिएन कुनै बेला, अहिले पुल छ च्याप्प लाएर। अब यहाँबाट असली रोड चाहिँ अलिकति असली रोड नै सुरु हुन्छ यहाँबाट फेरि, त्यसपछि फेरि पिच बाटो आउँछ, त्यसपछि फेरि कच्ची बाटो, अनि मेरो डेस्टिनेसन पुग्यो। अब फेरि पिच बाटो सुरु भयो है, अघि कच्ची थियो, अब पिच बाटो, अब यसपछि नि कच्ची बाटै सुरु हुन्छ। र आजको यो भिडियो चाहिँ यो पिच बाटोबाटै अन्त्य गर्ने विचार गरेको छु मैले चाहिँ है। जे होस् यतिखेरसम्म भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ यसो कमेन्ट समेन्ट गर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर के के भन्छ युट्युबै भाषामा गर्न पर्ने सब गरिदिनु होला। अब यसपछिको भिडियो मेरो कहाँको के हुन्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन, किनभने मेरो फिक्सै हुँदैन होइन। जे होस् अब यसपछिको भिडियोको लागि वेट गर्दै गर्नुहोला। आजको यो भिडियो पनि यहीँबाटै अन्त्य गर्ने घोषणा गर्दछु। घोषणा गर्दा गर्दै यहाँ खच्चरले बाटो छेकिदिएला जस्तो लागेको थियो। यी खच्चरहरू भनेको नि इँटा भट्टाका हुन्, खच्चर पनि देखिहाल्नुभयो अन्त्यमा। ल धन्यवाद हजुर, धन्यवाद। अब हाम्रो भेट अर्को भिडियोमा है त। नमस्कार हजुर।